भनेपछि एउटा थैलीमा रत्नै रत्न राखेर दिनुभएछ। ए दाउरे लैजाऊ, अबदेखि पर्दैन है, दाउरा काट्न आउनु पर्दैन, लगेर राख्नु, धनी भयो तिमी भने लिएर दाउरा भारी हुर्याइदिए। रत्न बोकेर आएथे, बिच बाटोमा आएपछि बाहिर जाउँ जाउँ लागेछ, यस्तो रत्न बोकेर त के बाहिर जानु है भनेर ढुङ्गामाथि राखेछन् र झाडीभित्र पस्या, बाहिर आउँदा छैन। अब के गर्ने, कहाँ हो कहाँ हो? श्रीमतीले आएर भने बाबा यस्तो थियो, आज यस्तो यस्तो भयो भने त आज दाउरा काट्न अल्छी लागेछ क्या र भन्ठान्ने बुढी चाहिँ। भोलिपल्ट फेरि गएको, दाउरै काट्ने काम हो, ल्याउनु पर्यो भनेर दाउरा ठिक भएर लक्ष्मीनारायण फेरि आउनुभयो। ए दाउरे किन आएको, हिजो चाहिँ पुगेन भने यस्तो यस्तो भयो प्रभु भनेपछि एउटा हिराको माला हेर्नु झल झल गर्ने माला लगाइदिए, अब जाऊ, अब सुख भयो तिम्रो दिन है, पठाइदिनु भयो। अब पठाइदिएको बिच बाटोमा खोलो रहेछ, खोलो तर्नु पर्ने, यसो शरीर हेरे त कालो न कालो रहेछ, ओहो माला यति सेतो छ, शरीर यति कालो छ, नुहाउनु पर्यो आज भनेपछि कसरी ल्याउने, हिजो राखेको थियो हरायो, आज लाई लाई नुहाउँछु भनेर माला लाई लाई झ्याम्म हाम फाले दहमा सर्लक्क माला खस्यो, छैन, माला हरायो। श्रीमतीले आएर बाबा यस्तो भयो भने होइन अझ के भयो हाम्रा बुढालाई दाउरा ल्याउन छोडे त भनी भोलिपल्ट फेरि गए, होइन किन आएको दाउरे फेरि भने भगवान यस्तो भयो, यसलाई थोरै चाहिँ दिएर हुँदो रहेछ, अब धेरै दिनु पर्यो भनेर बडोमा बाक्सा दिएछन् एउटा, एक बाक्सा भारी बोक्ने गरी लिएर जाऊ, अब चाहिँ पर्दैन आउन भने आज चाहिँ काहीँ राख्दिनँ, सरासर घर लिएर गए। त्यही दिनदेखि श्रीमती कहाँ गएछ कहाँ गएछ घर छैन, घर लिएर जाउँ त्यो बाक्सा कहाँ लिएर जाउँ, अर्काले के ल्याएको भन्ला, घर ढोका अगाडि राखेर श्रीमती बोलाउन गाउँमा गएको बाबै ल्याइछु आज त मैले भनेर बुढाबुढी कुद्दै आएको बाक्सा छैन। के भन्ने हेर्नुहोस् त, 3 दिन भयो कृष्णचन्द्र भगवान कि
जय हो।
3 दिन चारौँ दिनका दिन फेरि जाँदाखेरि त किन आएको दाउरे भने भगवान पहिलो दिन यस्तो भयो, दोस्रो दिन यस्तो भयो, तेस्रो दिन यस्तो भयो भनेपछि भाग्यमा रहन्छ तेरो। कर्मलाई बोलाउनु भयो, कर्मलाई बोलाएर सोधेको त कर्ममा छैन, 3 रुपियाँ रहेछ धर्म त्यतिखेर हेर्नुहोस् त, ल 3 रुपियाँ लिएर 3 रुपियाँ लिएर गएपछि चाहिँ भारी पनि बोक्यो दाउरा ड्याममा 3 रुपियाँ बोकेर गयो। बिच बाटोमा पुगेको थियो, एउटा माछा बेच्ने मान्छे आउँदो रहेछ, बडोमा माछो लिएर आएको, कति रुपियाँ यो माछालाई भने 3 रुपियाँ भन्नु ल, 3 रुपियाँ माछो किन्यो, घर ल्याएर श्रीमती दाइलाई माछो दिस, लु काटेरलाई काट्नु, आज दाउरा अलिक चिसो चिसो छ, ऊ त्यो पल्लो रुखा एउटा सुक्या हाँगा रहेछ, म भाँच्छु त माछा चिर है भनेर भन्यो। नहोला के गयो, रुखमा चढ्यो, एकछिन शान्त, रुखमा गइसकेपछि हाँगा भाँच्दै भाँच्दै अलि माथि पुग्यो, यसो हेरिया त चराले गुण लगाएको रहेछ, ओहो चराको गुण रहेछ, के रहेछ भनेर गएर त्यो चराको गुण भएको ठाउँमा यसो हेरिया त त्यो थैली त्यहाँ ट्याक्क राखेर थियो, चरोले टिपेर लगेर त्यहाँ राखिदिन्छ त्यो पहिलो दिनको थैली। कति खुसी भयो दाउरे, के कुरो गर्नु अब हेर्नुहोस्। अब त त्यो भेट्टाइयो भनेपछि उता बुढी चाहिँ के गरिन्छ भने माछो पकाउनु पऱ्यो भने सट्ट माछो चिरिया त त्यो झल झल गर्ने हार त माछाभित्र पो रहेछ है, त्यो खोला डुबिया त हेर्नु माछाभित्र रहेछ। बुढो चाहिँले के भेट्टायो उहाँ, थैली भेट्टायो। बुढी चाहिँले के भेट्टाइ, माछाको भित्र हारको माला भेट्टाइ हिराको। अनि बुढो औधी खुसी भएको रुखमै अडेस लागेछ यसरी, ए बाबै भन्दो रहेछ, कसलाई बोलाएको मलाई हो कि भनेर बुढी चाहिँ बाहिर निक्ली, हजुर भनी थाहा पाइस् भन्यो रे, ए थाहा पाइस् भने उसले के भनी भने त्यो माछाभित्र हिराको हार थियो, तैँले थाहा पाइस् कि थाहा पाइनस् भने होला भनेर रछ रछ यहीँ रछ भनी उसले हेर्नु, यहीँ रहेछ भनेपछि त पल्ला घरकी यसो बाहिर निक्ली हेर्नुहोस्।
बुढो चाहिँ रुखबाट थापाइस भन्छ होइन, बुढी चाहिँ घरबाट थापाई थापाई भन्छ भनेपछि त यसका लोक विश्वासले थापा छ नि, अब मार्छ। त्यो बाक्सा त उसले लगेर राखेर त होइन, मैले चलाएको छैन, लगेर राखिदिया हो, लु तेरा हलको भने ल्याइदिए। कृष्णचन्द्र भगवान की भाग्य र कर्म नमिलिकन हुँदैन भन्नु खोजेको कुरा क्या।
जय हो।
भाग्यले दिएर नि हुँदैन, कर्मले दिएर नि हुँदैन, भाग्य र कर्म नमिलिकन हुँदैन। आत्मदेव भन्छन् बल्ल मेरो भाग्य उदय भो, छोरा दुईटा जन्मे हुर्काउँदै गएको, त्यो गोकर्ण त चौपत्त ज्ञानी हुनुभयो, धुन्धुकारी महाखल।